बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अभिवादन गर्दा, कोही आएमा उसको स्वागत गर्दा झुक्नु वा सज्दा गर्नु यो निषेध हो, हराम हो। किनकि झुक्नु र सज्दा गर्नु यो मात्र अल्लाहको लागि हुनुपर्छ, अरू कसैको लागि भयो भने यो शिर्कपट्टि जान्छ र शिर्क हुन्छ। त्यसैले गर्दा कसैको स्वागतमा चाहिँ झुक्नु वा झुकेर त्यसको स्वागत गर्नु, यसै प्रकार ढोग्नु, ढोग गर्नु, सज्दा गर्नु, यो गर्नु हुँदैन, यो निषेध हो, हराम हो। अनस इब्न मालिक रज़ियल्लाहु तआला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि काला रजुलुन या रसुलल्लाह अहदुना युल्क़ी सदीक़ा, अहदुना यल्क़ी सदीक़ा अयनहनी लह। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामी मध्ये यदि कसैले, एउटा व्यक्तिले सोध्यो कि अल्लाहको रसुल, यदि हामी मध्ये कसैले कुनै आफ्नो दोस्तलाई, आफ्नो मित्रलाई भेट्दछ भने के उसको लागि त्यसले झुक्न मिल्छ, निहुरेर उसको स्वागत गर्न मिल्छ? फकाल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अनस रज़ियल्लाहु तआला अन्हुले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उसको जवाफमा ला, मिल्दैन। फेरि त्यस व्यक्तिले सोध्यो फयल्तजिमुहु व युकब्बिलह, के उसलाई चाहिँ आफूमा मिलाएर के उसलाई चुम्बन गर्न पनि मिल्छ? भन्नुभयो ला, मिल्दैन, चुम्बन गर्नु पनि मिल्दैन। भन्नुभयो, सोध्यो त्यसले कि हे अल्लाहको रसुल, के उसलाई मुसाफा गर्न मिल्छ? भन्नुभयो हो, इन्सा, यदि चाह्यो भने मुसाफा गर्न पाउँछ र मुसाफा गर्नु प्रति अन्य हदिसहरूमा उत्साहित गर्नुभएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले कि चाहिँ मुसाफा गर्नु। यो हदिस स्पष्ट रूपले यस विषयमा मनाही हो कि कुनै व्यक्तिको लागि उसको स्वागतको लागि अभिवादन प्रकट गर्नको लागि त्यसको लागि झुक्नु वा ढोग गर्नु यो जायज छैन, यो हराम हो, निषेध हो। किनकि रुकु र सज्दा, ढोग गर्नु वा झुक्नु यो मात्र अल्लाहको लागि हुनुपर्छ, अल्लाह बाहेक यदि कसैको लागि भयो भने यो शिर्क हुन्छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई हरेक त्यो कर्म जुन मात्र अल्लाहको लागि उचित छ त्यस्तो कुनै अन्य सृष्टिको लागि गर्नबाट जुन शिर्क हो त्यो गर्नबाट अल्लाह हामीलाई जोगिने साहस र तौफिक देऊन् र सद्बुद्धि प्रदान गरून् र हामीलाई शिर्कबाट टाढा पारुन् र एक अर्कासँग मेलमाया, स्नेह, प्रेमको जुन सही भावना र सही भाव छ त्यसलाई चाहिँ गर्ने अल्लाह तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।